नमस्कार, नमस्ते नेपाल। म आज पनि असोज 13 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईँ उपस्थित भइसकेको छु। म मदन सिंह बडाल। केपी ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने सरकारको निर्णयसहित उपत्यका बाहिर जान रोक। आज राणाका भाइ भूषण राणाका घरमा सीआईबीको छापा, महत्त्वपूर्ण कागजात नियन्त्रणमा। जेनजी प्रदर्शनमा जघन्य अपराधमा सम्मिलित भएकालाई थुनामुक्त गर्न सर्कुलर। जेनजी वार्ता टोलीले भन्यो, यो संविधान मान्दैन, अन्तरिम संविधान चाहिन्छ। स्रोत नखुलेको पैसा भेटिएको बारे तीव्र अनुसन्धान खुलेको छ भन्दै अर्थमन्त्रीको भनाई। हर्क साम्पाङले दल दर्ताका लागि निर्वाचन आयोग पुगेर दिए निवेदन। र 17 वर्षपछि पूर्व राजाको हैसियतमा स्वीकारोक्ति, निर्वाचनले तोकेको सरकारले निषेधको बाटो रोजेको भन्दै नेकपा एमालेको आपत्ति। ऊर्जा मन्त्रीको सरकारको अनुमतिमा भारत भ्रमण। चुच्चेपाटीको भाटभटेनीमा जलेको 6वटा शवको पहिचान हुन सकस। एमाले पदाधिकारीलाई जेनजीको चेतावनी सहितको सुझाव। गण्डकीको मुख्यमन्त्रीको निवासमा फेरि आगजनी। कुलमान घिसिङ आएपछि 6 सचिव सहित 41 कर्मचारी सरुवा। जेनजी प्रदर्शनका क्रममा घाइतेहरूको सहजताका लागि वर्गीकरण गरिने। एमाले पार्टी ध्वस्त बनाएर नै जाने हो भने मलाई मतलब छैन भन्दै गोकुल बास्कोटाको भनाई। त्रिवीलाई अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय कसरी बनाउन सकिन्छ भन्दै शिक्षा मन्त्री पुनले मागे सुझाव। टिकटकर आँचलले आत्मदाह गरेको निष्कर्ष प्रहरीको प्रतिवेदन। पोखरादेखि आबु खैरेनी सडक मुगलिन खण्डसम्म विस्तार हुने। चाडपर्व लक्षित सुरक्षालाई कडाइ पार्दै काठमाडौँ उपत्यकामा 6000 सुरक्षा खटाइने। र यिनै खबरलाई अङ्ग्रेजीमा। Travels ban on former PM and protester probe. A judicial commission in Nepal has recommended restrictions on former Prime Minister KP Sharma Oli and for others senior officers as part of its investigations into last month's Gen Z protest. The interim cabinet's endorsement the move imposing a travel ban the prevent them for leaving the country or even KTM Valley without prior approval. Those are KP Ramesh Lekhak, Gokarnamani Diwadi, Hutraj Thapa, Chhavi Rijal. And then the protest, violence and consequences according to police records over 6,500 bullets and insurance claims linked to property destructions have already crossed Rs 35.39 billion and at least 74 people were killed and more than 2,000 injured. And energy ministers going to on conference in Energy Ministry Kulman Ghising's going to the India conference for Gov to Gov, Indian government and Nepal governments. र म आजका यिनै खबरलाई बिदा मार्दै बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र तपाईँहरू फेसबुक स्ट्याटस, युट्युब च्यानल र टिकटकबाट तपाईँहरू अप टु डेट हुनुहुनेछ भन्दै र समाचार कस्तो लाग्छ र जुन अहिले हिजो हर्क साम्पाङले धरानका मेयर हर्क साम्पाङले नयाँ पार्टी श्रम संस्कृति पार्टी खोलेको छ र माटो चिन्हलाई लिएर चुनावमा होमिने भन्ने घोषणा गरेको छ। यो हामी आम नयाँ युवाहरूको लागि दोधारे भयो। हामीले आम युवाहरूले कुन पार्टीमा लाग्ने भन्ने कुरा भयो। अझै पनि मिलेर जान सकिन्छ। अझै पनि रासोपा र हर्क साम्पाङ, बालेन, गोपी हमाल यी नवयुवहरूले अझै पनि हातमाला गरेर अझै पनि एकताबद्ध गरेर हामी सम्पूर्ण युवाहरूलाई एकताको डोरीमा बाँध्न सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।